हेलो नमस्ते सर, हजुरको शुभ नाम?
मेरो नारायण कार्की।
नमस्ते।
नमस्कार, मेरो नाम चाहिँ पेसल बुढाथोकी।
मेरो नाम प्रमोद पोखरेल।
मेरो शुभ नाम सामदेन तामाङ।
हजुर, अब यो प्लाटिनम ड्राइभर गिभअवेमा आउनु भएको छ, हजुर के उद्देश्यले आउनु?
ग्रान्ड प्राइज जितेँ भनेर फोन आएको थियो, फोन आएको थियो अफिसबाट, त्यसकै लागि चाहिँ म आएको।
अनि हजुरले यहाँ अब इनड्राइभको अब के जित्नुभयो त हजुरले?
मैले गाडी जितेँ।
मलाई फोन आएको थियो इनड्राइभबाट, तपाईँलाई यसरी मोबाइल फोन परेको छ, तपाईँले राम्रो राइड गर्नुभएको कारण, सो त्यही भएर चाहिँ म गिफ्ट लिन आएको।
यहाँ चाहिँ मलाई अब यादिया भेल्याक्स चाहिँ मैले जे होस् जितेछ भनेर उताबाट खबर आयो अनि त्यहाँदेखि आएको।
हाम्रो एउटा स्टेकेसनको एउटा परेको रहेछ, मलाई फोन आयो अफिसबाट इनड्राइभबाट, एकदम खुसी लाग्यो। अनि यहाँ त्यो पऱ्यो भनेर मलाई फोन आयो, फोन आएर नि यो प्रोग्राम हुन्छ यो हाम्रो यो गैरीधारामा भनेर प्रोग्राम भयो। त्यही भएर आज आएँ, एकदम ह्याप्पी। त्यसमाथि हाम्रो इनड्राइभ टिमलाई पनि, इनड्राइभ टिम सबैजना हजुरहरू सबैलाई thank you so much भन्न चाहन्छु।
मेरो उपहार चाहिँ मोबाइल पाएको छु, स्यामसङको मोबाइल पाएको छु, त्यही हो।
हजुर, अब हजुरले यो इनड्राइभ चलाएरै होइन अब यसरी आफूले कार पाउँछु भनेर चाहिँ हजुरले कति सोच्नु भएको थियो?
100% सोचेर मात्रै हो, सोचेर मात्रै होइन, मेरो चाहिँ यो चाहिँ स्योर नै थियो क्या।
मैले सोचेको थिएन हजुर। मेरो टार्गेट भनेको महिनामा इनड्राइभ चलाएरै 2-2.5 लाख कमाउने हो भन्ने। अब त्यसमा त अब जति खटो तति आफूलाई हो।
मैले कल्पना पनि गरेको थिइनँ, सोच्नु त फेरि कल्पना गरेको थिइनँ। एक्कासी फोन आएपछि मात्रै म त कहाँबाट फोन आयो के हो भनेर त्यो लाइनबाट फोन आयो। अनि त्यसपछि के उठाएँ, अनि उठाएपछि भनेर ल कङ्ग्रेचुलेसन हजुरको यस्तो यस्तो भएको छ भनेर हजुरले पाउनु भएको छ भनेपछि तपाईँ लकी ड्र मार्फत पर्नुभयो भने एकदम। त्यसपछि म त यस्तो खुसी भएँ कि धेरै नै खुसी भएँ, कहिले जिन्दगीमा परेको पनि थिएन यस्तो, त्यो एकदम खुसी लाग्यो।
अनि मैले सोचेको थिएन, फोन गर्दा पनि मैले त होइन होला भनेर भनिरहेको थिएँ, फोन पनि आएको थियो, त्यसपछि होइन होला भने, तर परेको सुन्दाखेरि अचम्म लागिरहेको, आफैलाई अचम्म लागेको थियो।
त्यो चाहिँ सोचेको थिएन, तर यस्तो हुने रहेछ। अब थाहा पाउँदै गयो होइन, अब राम्रोसँग राइड लिने अनि होइन, अनि त्यसपछि कस्टमरलाई पनि राम्रो व्यवहार गरेर गर्दाखेरि चाहिँ हुने रहेछ, रेटिङमा पनि भर पर्ने रहेछ होइन, साथसाथै आफूले दिने सर्भिसमा पनि भर पर्ने रहेछ भन्ने कुरा थाहा पाएँ मैले।
हजुरले इनड्राइभ चलाउँदै गर्दाखेरि चाहिँ कस्टमरहरू कस्तो परेको छ होइन, कतिले क्यान्सल गर्न पनि सक्छन्, त्यस्तो चाहिँ कति परेछ?
धेरै मेन गाउँमा धेरै लडाइँहरू पनि हुन्छ, अब त त्यस्तो लड्ने झगडा गर्ने चाहिँ गरिन्न, जे जस्तो सम्झाइ बुझाइ गरेर पैसै नल्याइकन हिँडिरहेका पनि छ, अब छोडिदिएर के गर्नु त, अब गाह्रो परिहाल्छ।
त्यस्तो क्यान्सल गर्ने कस्टमरहरू चाहिँ धेरै परेको छ मेरो अनुभवमा होइन।
अब 100मा 60% मात्रै राम्रो र 40% सो ब्याड।
एक दिनमै कोही कस्तो कोही कस्तो आउँछ, तर उहाँहरूलाई जे होस् मैले भन्दाखेरि अब एकदम सेफ पाराले नै लिएर जाने हो। अनि भन्दा पनि अब के भन्छ मातेर आएको मान्छेलाई पनि, गनाउँदै आउने मान्छेलाई पनि होइन राम्रोसँग समाउनु, सेफ भनेर सेफ गरेर लान्छु। उहाँलाई त्यसो गर्नुहुन्न, यस्तो बेलामा यस्तो चढ्ने बेलामा यस्तो गर्नुहुन्न, घर बस्दा मात्रै गर्नु भनेर भन्छु।
हजुर, अनि हजुरले यो नेपालमा अब इनड्राइभ चलाएर होइन अब कति जति चाहिँ आम्दानी गर्नुहुन्छ हजुर?
मैले मिनिमम गर्दाखेरि तपाईँको 70-80 हजार चाहिँ कमाउँछु मैले, खानपिन गरेर त खर्च कटाएरै हो मेरो चाहिँ, अब साहुको गाडी आफ्नो गाडी होइन, खर्च कटाएर पनि मैले पैसा चाहिँ राम्रै कमाउँछु।
महिनामा मेरो त्यस्तै कति 70-80 को हुन्थ्यो हजुर।
यो जुन ग्रान्ड प्राइज जित्दाखेरि चाहिँ मैले तपाईँको 2,68,800 कमाएको छु। त्यसमा राइड हान्न चाहिँ म तपाईँको 799 राइड हानेको छु।
30-40 हजार 50 हजार अब खटे अनुसार आफू अनुसार, म त त्यति खासै सक्दिनँ खट्नुलाई, ठिक्क मात्रै खट्दाखेरि त्यही 40-50 हजार चाहिँ हुन्छ, 50 हजार त कहीँ पनि जाँदैन।
नेपालमै बसेर पनि केही गर्न सकिन्छ हजुरलाई अब कस्तो, हजुरले अब कतिजना विदेशिएका छन् मान्छेहरू होइन, अब नागरिकहरू नेपालको, अनि हजुरले अब बाहिर विदेशिएका मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र इनड्राइभ चलाउने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ अब चाहिँ?
नेपालमा इनड्राइभबाट अभियसली सक्छ, किन नसक्नु होइन, धेरै राइड सेयरिङ एपहरू छ, तर अब इनड्राइभ मात्रै यस्तो एप छ, यो चाहिँ फ्रिली एप छ, किनभने यसमा कर काप छैन होइन, आफूलाई उचित परेको फेयरमा कस्टमरले अफरिङ, कस्टमरको अफरिङलाई उचित भएको फेयरमा हामीले अफरिङ गर्न सकिन्छ।
र तपाईँको इनड्राइभमा लागिपर्ने मान्छेहरू, अब मेरो तपाईँको पहिले मेरो सामान बोक्ने गाडी थियो, मेरो आफ्नै सामान बोक्ने गाडी थियो, सामान बोक्ने गाडी छोडेर म ट्याक्सीमा आएको। ट्याक्सी आएपछि त मलाई अरू गाडी त हेर्न नि मन नलाग्ने, तर इनड्राइभ झन् सजिलो, इनड्राइभ आएपछि त झनै मलाई त सहज के, अब तपाईँको बार्गेनिङ गर्न जान पायो दुई पक्षमै होइन। अब आफू कहाँ छ, आफू लास्टमा अर्को राम्रो के छ भने म तपाईँको सुन्धारामा छु भने म बस्ने इमाडोल भने मैले त्यो हेरेर लानु पाउने भएँ क्या इनड्राइभमा चाहिँ।
त्यो हिसाबले नै इनड्राइभ मलाई धेरै धेरै राम्रो लाग्छ। र इनड्राइभ चलाउने साथीहरूलाई चाहिँ के भन्छ भने अब राम्रोसँग काम गर्नुहोस्। आज मैले ग्रान्ड प्राइज जितेँ, भोलि तपाईँले जित्नुहुन्न भन्न सकिन्न, प्रयास गर्नुहोस्।
मिहिनेत गर्नु पर्यो हुन्छ। म बिहान 3 बजी उठेर साँझ 10-11 बजीसम्म गर्छु, मिहिनेत गरे अनुसार चाहिँ हुन्छ जे होस्।
म चाहिँ अब न्यू राइडरहरूलाई चाहिँ अब त्यही नै जे होस् भन्नु चाहिँ चाहन्छु है, सकेसम्म राइड चाहिँ गर्नु होला र गऱ्यो भने तपाईँले जे होस् मजाले जित्नु जे होस् सकिन्छ भन्नु चाहिँ म चाहिँ यही नै भन्छु।
अन्त्यमा चाहिँ यो अब इनड्राइभलाई चाहिँ के भन्न चाहनुहुन्छ?
र इनड्राइभलाई चाहिँ thank you so much. यो जुन यस्तो प्रोग्रामहरू गर्नुभएको छ नि, यसको लागि थप हौसला पनि भएको छ क्या। धेरै धेरै धन्यवाद भन्न चाहन्छु इनड्राइभ सबै टिमलाई फेरि पनि thank you so.
हस्, धेरै धेरै धन्यवाद। इनड्राइभलाई पनि यस्तै पुरस्कार बाँड्दै जानुहोस्, हामी जित्दै जानेछौँ।
सो यो चाहिँ हाम्रो पाँचौँ संस्करण हो। सो पाँचौँ संस्करणसम्म आइपुग्दा चाहिँ हामीले हरेक यो गिभअवेमा चाहिँ उत्साहजनक नम्बरै भनौँ न, नम्बरहरू नै हजुरलाई उत्साहजनक ड्राइभरहरूको चाहिँ सहभागिता तथा वृद्धि उहाँहरू चाहिँ एभ्री डिएलपीमा चाहिँ बढेको पाएको छौँ र उहाँहरूले एकदम राम्रो गरिराख्नु भएको छ। र एभ्री टाइम हामीले यसरी डिएलपी गर्न पाउँदाखेरि चाहिँ एज अ कम्पनी पनि हामी एकदम we are doing something for driver and उहाँहरूलाई केही सहज गर्नलाई, उहाँहरूलाई आफ्नो डेली रुटिन बाहेक इनड्राइभसँग सहभागी भएर उहाँहरूले आफ्नो आर्थिक आम्दानीको स्रोतै चेन्ज गर्ने मौका पाउनुहुन्छ नि त, त्यो गर्न पाउँदा चाहिँ एकदम खुसी छ।
हजुर, यसरी हजुरले यो इनड्राइभको ड्राइभरहरूलाई चाहिँ यसरी अवसर दिँदै गर्दाखेरि चाहिँ कतिको बाधा अर्जनहरू त्यस्तो कतिको आयो होला?
बाधा अडचन भन्दाखेरि पनि त्यस्तो बाधा अडचन त लिएको छुइनँ, किनभने जति पनि ड्राइभर चालक साथी हुनुहुन्छ हाम्रो पार्टनरहरू, उहाँहरूले चाहिँ अहिलेसम्म आइपुग्दाखेरि धेरैजनाले चाहिँ डिएलपीको बारेमा बुझेर नै यो गिभअवेलाई फोकस गरेर नै राइड लिनेदेखि उहाँहरूले डिसिप्लिन राख्नेदेखि, डिसिप्लिन भन्न खोज्दै कतिदेखि कति आवर काम गर्ने, कति राइड लिने, कसरी प्लेटिनम स्ट्याटस मेन्टेन गर्ने, त्यो कुराहरूमा एकदम जोड दिएर, त्यति मात्रै नभएर आफ्नो रेटिङ मेन्टेन गर्ने, प्यासेन्जरलाई पनि एकदम उत्कृष्ट तपाईँको सेवा दिनेहरूमा फोकस गरेको देख्दाखेरि चाहिँ बाधाभन्दा पनि हामीलाई चाहिँ as a company and app धेरै नै राम्रो भइरहेको हामी महसुस गरेका छौँ।
हजुर, अनि अब यो 2026मा चाहिँ अब हजुरले यही यस्तै अवसरहरू ल्याइराख्नुभयो, योभन्दा अगाडि पनि अवसर ल्याइराख्नु भएको छ, अब आउने दिनमा चाहिँ कसरी चाहिँ कस्तो कस्तो अवसरहरू सोचिराख्नु भएको छ?
जस्तो हामीले यो मार्चमा हामीले यो डिएलपी गऱ्यौँ, जुन 2 मार्चदेखि 29 मार्चसम्म थियो। र यो सँगसँगै अहिले अब हजुरहरूलाई थाहै छ पेट्रोलियम पदार्थको मूल्य दिन प्रतिदिन बढिरहेछ। सो त्यसलाई लक्षित गर्दै हामीले हालसालै 27 लाख बराबरको, सरी है, 27 लाख बराबरको पेट्रोल वितरण गरेका छौँ ड्राइभरहरूलाई, बिना कुनै शर्त, बिना कुनै टार्गेट, यो गर्नु पर्यो त्यो गर्नु नपर्यो नभनिकन हामीले बिना शर्त चाहिँ जो ड्राइभरहरूले चाहिँ पछिल्लो 3 महिनामा एकदम उत्कृष्ट आफ्नो रेटिङ मेन्टेन गरेर प्यासेन्जरलाई सेवा दिएर राइड लिनुभएछ, उत्कृष्ट टप राइडरहरूलाई चाहिँ हामीले 27 लाख बराबरको पेट्रोल कुपनहरू बाँडिरहेका छौँ।
यो तपाईँको पुरस्कार मात्रै होइन, यो राइडरको लागि एउटा ठुलो उद्धार पनि हो उहाँहरूले गरिदिनु भएको होइन। त्यस कारणले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अब हजुरले यो इनड्राइभ चलाएरै होइन अब यसरी आफूले कार पाउँछु भनेर चाहिँ हजुरले कति सोच्नु भएको थियो त हजुरले?
मैले सोचेको थिएन हजुर, मेरो टार्गेट भनेको महिनामा इनड्राइभ चलाएरै 2-2.5 लाख कमाउने हो भन्ने। अब त्यसमा त अब जति खटो तति आफूलाई हो, तर मेरो टार्गेट चाहिँ महिनाको 2-2.5 लाख कमाउनुपर्छ भन्ने टार्गेट थियो। त्यही टार्गेट सिलसिलामा काम गर्दै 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 जाँदाखेरि आज आएर चाहिँ गाडी पऱ्यो भन्ने।
हजुर, कति जति चाहिँ कति घन्टा जति चाहिँ हजुर खटिनुहुन्थ्यो?
म त 17-18 घन्टा चाहिँ म खटिन्थेँ। म तपाईँको बिहान 6 बजीतिर निस्किन्छु, अब 6 बजीदेखि 12 बजीभन्दा उता चाहिँ खट्दिनँ, 12 बजीसम्म चाहिँ म गर्छु।
अनि अब यो इनड्राइभ चलाउँदै गर्दाखेरि चाहिँ हजुरको कति जति कति दिनमा महिनामा कति जति चाहिँ आम्दानी हुन्छ?
तपाईँको मैले महिनामा 2-2.5 लाख त एभरेजमा कमाउँथेँ इनड्राइभबाट। अब एक महिनामा तपाईँको मैले यो जुन ग्रान्ड प्राइज जित्दाखेरि चाहिँ मैले तपाईँको 2,68,800 कमाएको छु। त्यसमा राइड हान्न चाहिँ म तपाईँको 799 राइड हानेको छु।
भनेपछि इनड्राइभबाट पनि नेपालमै केही गर्न सकिन्छ होइन त सर?
धेरै धेरै सकिन्छ। अब यो त अब तपाईँको मैले हजुरलाई भने अब तपाईँको यो आफू अल्छी गर्नु भएन, अल्छी गरेन भने कमाइन्छ।
हजुर।
जसले मिहिनेत गर्यो त्यसले कमाउने हो। अब आज मैले मिहिनेत गरेर आज यहाँसम्म आइपुगेँ। अब यो होइन कल्पनाभन्दा बाहिरको कुरा थियो, तर सक्सेस भयो। धेरै धेरै धन्यवाद।
हो, अनि हजुरले चाहिँ अब यो पाउँदै गर्दाखेरि चाहिँ होइन अब हजुरले अब पहिला त छँदैछ होइन, कार छँदैछ, अब नयाँ कार चाहिँ अब के गर्नुहुन्छ त? पुरानो कार के गर्नुहुन्छ?
यो नयाँ भन्दा नि मैले पहिले चलाएको मेरो आफ्नो चाहिँ होइन, साहुको गाडी हो। तपाईँ अब त अब आफैले कुदाउनु भयो, अब खुसी लाग्छ, अब आफ्नै गाडी हो। अब सोचेको थिएन गाडी किनेर चलाउँला भनेर कुरो।
अब आज उपहारै पाएपछि झन् धेरै खुसी छु।
हजुर, यो हजुरको चाहिँ यो इनड्राइभबाट पहिलो गिफ्ट हो त कि दोस्रो तेस्रो के होला?
यो चाहिँ मेरो पहिला आउनु त म इभेन्टमा आइरहेको थिएँ, सानोतिनो कहिले पेट्रोल भाउचर, कहिले के, कहिले कसो के पाइरहेको थिएँ। अब अस्ति आउँदा नि राइस कुकर लिएर गएको यति ढिलो, अब योचोटि आउँदा चाहिँ गाडी पनि लिएर जानु पाएँ।
सपना जस्तै लाग्यो होला त है। अब पहिला अब राइस कुकर, अहिले अब कार होइन, अब एकदमै सपना भयो। अब नेपालमै बसेर पनि केही गर्न सकिन्छ। हजुरलाई अब कस्तो, हजुरले अब कतिजना विदेशिएका छन् मान्छेहरू होइन, अब नागरिकहरू नेपालको, अनि हजुरले अब बाहिर विदेशिएका मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र इनड्राइभ चलाउने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ अब चाहिँ?
यो तपाईँको एउटा लत हो होइन, अब बाहिर जाने लत लागेको मान्छे यहाँ बसेर केही गर्दिनँ भनेर बाहिरै जान्छन्। र तपाईँको इनड्राइभमा लागिपर्ने मान्छेहरू, अब मेरो तपाईँको पहिले मेरो सामान बोक्ने गाडी थियो, मेरो आफ्नै सामान बोक्ने गाडी थियो। सामान बोक्ने गाडी छोडेर म ट्याक्सीमा आएको। ट्याक्सी आएपछि त मलाई अरू गाडी त हेर्न नि मन नलाग्ने, तर इनड्राइभ झन् सजिलो, इनड्राइभ आएपछि त झनै मलाई त सहज के। अब तपाईँको बार्गेनिङ गर्न जान पायो दुई पक्षमै होइन। अब आफू कहाँ छ, आफू लास्टमा अर्को राम्रो के छ भने म तपाईँको सुन्धारामा छु भने म बस्ने इमाडोल हो भने मैले त्यो हेरेर लानु पाउने भएँ क्या इनड्राइभमा चाहिँ। त्यो हिसाबले नै इनड्राइभ मलाई धेरै धेरै राम्रो लाग्छ। र इनड्राइभ चलाउने साथीहरूलाई चाहिँ के भन्छु भने अब राम्रोसँग काम गर्नुहोस्। आज मैले ग्रान्ड प्राइज जितेँ, भोलि तपाईँले जित्नुहुन्न भन्न सकिन्न, प्रयास गर्नुहोस्, सब मेहनतको फल अवश्य पुरा हुन्छ।
हजुर, अब हजुरहरूलाई अब इनड्राइभले यस्तो राम्रो रोजगार दिनुभएको छ होइन, अब एकदमै राम्रो अवसरहरू पनि दिइराख्नु भएको छ। लास्टमा इनड्राइभलाई चाहिँ के भन्न चाहनुहुन्छ सर?
इनड्राइभलाई त म धेरै धेरै धन्यवाद। म मात्रै खुसी छैन, मेरो परिवार होइन सबैजना खुसीले बसिराख्नु भयो होइन। म मात्रै खुसी छैन कि मेरो परिवार सबै परिवार। अब यो एउटा गाडीले त म एकजनाले कमायो भने मेरो 10जना परिवार पाल्न म सक्ने सक्षम भएँ अब चाहिँ।